र उहाँको पीडाको विषयमा थप समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ शोभा पाठक। म्याम नमस्कार, च्यानल धेरै धेरै आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिकै छ।
कसरी चलिरहेछ तपाईँको हिजो आजको दिनचर्या?
अब
माइतीघर जाने आउने त्यही हो?
माइतीघर जाने मात्रै होइन, धेरै पीडितहरूको लागि चाहिँ आवाज बनेर उहाँहरूको न्यायको लागि हरेक ढोकाहरू ढकढकाउँदै आफ्नो न्यायसँगै माग्नको लागि हिँडिरहेको छु र अब व्यवसाय हिसाबमा यहाँ पनि गर्नु परिहाल्यो, देखिहाल्नु भएको छ।
तपाईँ अहिले व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ, हुन त यो पसल तपाईँको धेरै वर्ष भइसक्यो व्यवसाय गरेको होइन, तर तपाईँ फेरि प्रहरीले तपाईँलाई खोज्दै तपाईँलाई फेरि सकुशल भेटाएको कुरा यो के हो बताइदिनुहोस् न। तपाईँको लागि चाहिँ म नयाँ छु कि त्यही भएर के हो?
होइन, मैले पहिलादेखिबाटै भनिरहेको थिएँ।
तपाईँ त सकुशल हुनुहुन्छ।
होइन, यस्तो थियो, मान्छेले जब जब अन्याय फिल गर्छ, जब जब आफूमाथि अत्याचार हुन्छ, तब तब चाहिँ मान्छेहरूले के खोज्छ त भन्दा हुन्छ नि, त्यो अन्तिम विकल्प खोज्दो रहेछ। कुनै बेला कोही एक्सिडेन्ट भन्छु म यसलाई चाहिँ। मैले त्यो अन्याय फिल गरेँ, विगतका दिनहरू सम्झेँ, अपराधीहरू उन्मुक्ति पाइरहेको देख्दा अनि यो देशको समसामयिक स्थिति देख्दा बाँचेर चाहिँ के हुने रहेनछ है भन्ने फिल भयो मलाई।
हजुर।
र मैले त्यो सोचेको थिएँ, तर नेपाल प्रहरी चाहिँ साँच्चीकै परिवर्तनको पक्षमै उभिनु भएको रहेछ र अहिलेको सरकारले एउटा सुरक्षा छ है भन्ने अनुभूत गराउनु भयो र प्रहरीले मलाई लिएर हस्पिटल जानुभएको थियो। जुन कारण थियो महेश बस्नेतको कारणले म मर्नसम्म बाध्य भएको थिएँ।
ए भनेपछि मृत्युको मुखबाट प्रहरीले तपाईँलाई खोजेर बचायो।
खोसेर लिएर आयो भन्नुपर्छ।
खोज्यो कि तपाईँलाई खोज्यो कि तपाईँ आफै सम्पर्कमा आउनुभयो?
त म कहाँ हुनु, प्रहरीको बालाजुको प्रहरी, स्वयम्भूको प्रहरी, त्यसपछि परिसरको, त्यसपछि गएर धेरै प्रहरीहरूले, थानकोटको प्रहरीले होइन, लगायत महाशाखाको प्रहरीहरू सबैजनाले चाहिँ एकदमै चासोको विषय लिएर चाहिँ उहाँहरूले मलाई बचाउन सफल हुनुभयो। म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साँच्चीकै हामीलाई यहाँभन्दा पहिला प्रहरीले मारेर काएर कुटेर जाँदाखेरि पनि त्यो प्रहरीले समाउँदैन थियो, तर अहिले परिवर्तनको पक्षमा आएको सरकार हुँदाखेरि चाहिँ प्रहरीले कमसेकम एउटा नागरिकलाई बचाउनु पर्छ भन्ने सोचको साथ मलाई बचायो। कारण महेश बस्नेतै हो। महेश बस्नेतलाई म मऱ्यो भने मैले जहिले पनि भनेको छु, त्यसलाई चाहिँ मलाई मार्यो भने त्यसलाई चाहिँ एउटा आत्महत्या दुरस्थान, म आफै मऱ्यो भने यसले मार्यो भने यसले मलाई मारेको चाहिँ यसलाई कानुन लाग्नुपर्छ भन्ने लाग्छ।
अब प्रहरी निर्मम रहेन, प्रहरी सुधारको पक्षमा रहेछ, प्रहरी सुध्रिएछ, तपाईँलाई प्रहरीले बचायो भन्नुभयो नि। तपाईँ त निडर व्यक्ति होइन र, तपाईँ त अरूको लागि लड्ने व्यक्ति होइन, आफै मर्न तम्सिने। यो त तपाईँबाट अरू चेलीहरूले के सिक्ने शोभाजी?
यस्तो छ, सबै चेली होइन, सबै चेलीहरूको लागि 3 वर्षदेखि सडक सङ्घर्ष गर्दै माइतीघरको मण्डलामा आवाज र हरेक तपाईँहरू जस्तो मिडियाको साथीहरूको साथ सपोर्ट गर्दै हरेक दिदीबहिनीलाई बचाएको मान्छे हो।
मर्न सिक्ने?
आज जमुना बहिनीले शोभा दिदीको कारणले बची भन्छन्, रश्मिला बहिनी त्यहीँ छिन्, अर्को सहारा बहिनी त्यहीँ छिन्, हरेक पीडित आउँदैछन्। अस्ति मात्रै एकजना दिदी तपाईँले देख्नुभयो होला सम्भार डबलीमा चितवनदेखि आउनुभयो, कञ्चनपुरदेखि हिजो फोन गरिरहनुपर्छ, दाङदेखिको पीडित, सिमरादेखिको पीडित। मैले यो पिरियडमा हेरेको मुद्दाहरू लगभग लगभग 25-30 जना भइसक्यो होइन। उहाँहरूसँग यसरी लडिरहेको छु म भनेपछि उहाँहरूलाई त बचाउने कोसिस गरिरहेको छु मैले बारम्बार।
भनेपछि अब तपाईँको बाटो के हुन्छ? तपाईँ अब कुन बाटोबाट जानुहुन्छ? न्यायालयबाट तपाईँलाई त न्याय मिलेन।
यस्तो छ, न्याय मिलेन होइन, विचाराधीन अवस्थामा छ,
विचारको अवस्थामा भए तपाईँ किन मर्न खोजेको त?
बोल्न मिल्दैन। यस्तो थियो, प्रहरीले त्यसले हरेक पटक आक्रमण गरेर देख्नुहुन्न, माइतीघरमा स्वास्नी ल्याएर आक्रमण गर्ने, भौतिक आक्रमण गर्यो, तपाईँहरूले देखिहाल्नु भएको थियो।
ए भौतिक आक्रमण त्यो त भएकै हो, त्यो त थाहा छ।
अस्ति पनि आक्रमण देख्नुभयो, हिजो छाडी अस्तिको कुरा पनि एउटा युवालाई पठाएर एउटा बौला साइकेट्रिक जस्तो लाग्यो मलाई चाहिँ त्यो साइको, एउटा छोरी मान्छे त्यो झापले आएर चाहिँ के अरे मलाई आक्रमण गर्न लाग्यो,
एउटा युवाले कपाल फालेको होइन, बस्नुभयो त्यहाँबाट पनि।
अनि त्यहाँबाट पनि बच्यो। बार बार यिनीहरूले मार्छन् भने म आफै मर्छु नि, त्यो अपराधीले समातेर ल्याएर अनुसन्धान गर्नु पर्दैन भने पटक पटक अर्कालाई मार्ने उत्साहित गर्ने कि ईश्वरी बहिनीलाई जस्तै महेश बस्नेतले मारोस् भनेको हो यो सरकारले, पक्कै पनि होइन होला।
ए भनेपछि तपाईँलाई पटक पटक मार्ने प्रयास गरिरहेछ, भइरहेको छ, भनेपछि तपाईँले त फेरि ट्याकल गर्ने हो कि मर्न खोज्ने त?
हजुर,
कमजोर हुनु होइन र।
ट्याकल 3 वर्षसम्म गरिसकेँ। कसैले हिजो मलाई त्यही टाउकोमा समातेर थेचारेको भए मेरो टाउकोमा चोट लाग्थ्यो होला, म मर्थेँ होला होइन, त्यस्तो संवेदनशील ठाउँमा लागेर मर्थेँ होला, के हुन्थ्यो, मेरो टाउको यहाँको मासु नै फुटिरहेको थियो, उसको श्रीमती आएर त्यो गरिरहेको थियो। आज 3 लाख धरौटीमा अपराधी छुटिरहेछ भने अब सरकारले के गर्ने?
को 3 लाखमा को
महेश बस्नेतको बुढी 3 लाख धरौटीमा छुटेको होइन, महेश बस्नेतको बुढी लगायत 13 जना व्यक्तित्व
तपाईँमाथि आक्रमण गर्दै गर्दाखेरि थुप्रै समय कारागार हिरासत बस्नु पऱ्यो नि त उहाँ, होइन?
आक्रमण गर्दै गर्दाखेरि अर्कालाई मार्न आउने अपराधी आजसम्म पूर्व पक्षमा हुनुपर्थ्यो, कारागारमा हुनुपर्थ्यो, अनि आज बाहिर खुलेआम हिँडिरहेका छन्।
तर ज्यानै त मार्नु भएको छैन।
सरकार कहाँ छ? ज्यान मारिसकेपछि गर्ने हो तपाईँहरूले खोजेको यही हो। कुमार थापाले जस्तो ईश्वरी बहिनीलाई जस्तो शोभा पाठकलाई मार्नु पर्थ्यो,
भनेपछि तपाईँले चाहिँ महेश बस्नेतलाई मात्रै होइन, महेश बस्नेतको श्रीमतीलाई समेत थुन्नु पर्थ्यो भन्दै हुनुहुन्छ त्यसो भए
कारागारभित्र राख्न पर्थ्यो पूर्व पक्षको लागि। यो अन्तर्राष्ट्रिय लेभलमा जाने मुद्दा हो। मलाई धेरैवटा देशबाट धेरैवटा दाईहरूले तिमीले चाहिँ त्यो ऊ गरेर पठाऊ, हामी यहाँबाट मुद्दा लड्छौँ, यो माइतीघर जस्तो संवेदनशील ठाउँमा तिमी माथि भएको आक्रमण यो घोर आपत्ति छ र तिम्रो यो चाहिँ इन्टरनेसनल ल ऊ मार्फत म लड्छु भनेर मलाई धेरैवटा देशबाट चाहिँ धेरैजना लयरहरूले फोन गर्नुभएको छ।
सपोर्टको लागि।
तपाईँहरूले सपोर्टको लागि होइन, विदेशबाट मुद्दा लड्न खोज्दै हुनुहुन्छ, यहाँ छोड्नु न, सपोर्ट मात्रै हो र उहाँहरू आफ्नो पे गरेर आफै मुद्दा लड्नलाई इन्टरनेसनल अदालतमा मुद्दा हाल्नलाई तयारी गर्दै हुनुहुन्छ। उहाँहरूले मलाई फोन गरिरहनु भएको छ कि शोभा तिमी नआत्तियौ, तिमीलाई मार्न दिँदैनौ, यो मऱ्यो भने पनि यो अपराधीलाई हामी छोड्ने छैनौँ, ज्यान मारा मुद्दा लगाउनुपर्छ महेश बस्नेतलाई। अस्ति म बाँचे मात्रै महेश बस्नेतको श्रीमतीलाई मलाई मार्न आएका हुन्, ज्यान मारा उद्योग जस्तो मुद्दामा यो न्यायाधीशले कसरी छोड्यो?
अब सुदन गुरुङले त पीडितहरूलाई भेट्नुभयो नि, तपाईँलाई भेट्नुभयो भएन?
होइन, भेट्यो, सबैजनाले भेट्नु भने
तपाईँलाई भेट्नुभयो कि भएन?
सबैजनाले भेट्नुभयो।
अनि के छ, आश छैन तपाईँलाई? अब गृहमन्त्रीले भेटेपछि तपाईँ फेरि गइरहने
सुन्नुहोस् न, गृहमन्त्रीले भेटे नि प्रधानमन्त्रीले भेटे पनि काम गर्नु पर्यो क्या। हामीलाई भेटको हामीलाई भेट्नु पर्ने छैन।
काम भयो कि भएन? सुदन गुरुङबाट तपाईँलाई काम भयो कि भएन?
म सुदन गुरुङसँग नै न्यायको महसुस भएको छैन।
न्यायको महसुस भयो कि भएन?
सुदन गुरुङले न्याय दिनुहुन्छ भन्ने आश गरेको छु, तर मलाई माइती घरको मण्डलामा जुन आक्रमण भयो त्यो आक्रमणबाट चाहिँ न्यायको अनुभूत थोरै खुड्किला गरे, तर न्यायाधीशहरू उस्तै झङ्गाडिएका छन्। न्यायालयका न्यायाधीशहरू खबरदार। अब यो सरकारलाई म भन्न चाहन्छु, यो न्यायाधीशहरू बढार्नुपर्छ, सफा गर्ने अब अदालत हो।
प्रधान
अदालतबाट अपराधीले अपराध गर्छ, प्रहरीले समाउँछ, अनुसन्धानको अभियोग दर्ता गर्छ, न्यायाधीशहरू टन्न मटाएर झ्याप्प छोड्छन् बाहिर। के मान्छे मार्नको लागि छोडेको हो? आज कुमार थापाले ईश्वरी बहिनीलाई मारी, भोलि शोभा पाठकको श्रीमतीले शोभा पाठकलाई मारोस् भनेर छोडिदिएको हो। अहिले पनि महेश बस्नेतलाई बाहिर छोड्नुको उपज के हो त? आज खुलेआम हिँडिरहेको छ ऊ, हरेक दिन आएर मलाई आक्रमण गर्न व्यक्ति खोजिरहेको हुन्छ।
न्यायालयको अब प्रधान न्यायाधीश हेर्नु त, डाक्टर मनोज कुमार शर्मा चारौँ वरीयतामा रहेका व्यक्तिलाई ल्याएर सरकारले बनाएको छ, बालेन सरकारको रोजाइमा परेका व्यक्ति, अनि तपाईँले अझै पनि न्यायालयमा प्रश्न उठाउने?
बालेन सरकारले नै तपाईँको कुरा भन्नु, बालेन सरकारले रोजेको होइन, परिवर्तनको पक्षले रोजेको, स्वच्छ र निश्चल व्यक्तित्व खोजेको।
तपाईँ त्यो सरकारमा खट्नुपर्ने मान्छे होइन?
त्यो भएको कारणले आज मनोज शर्मा आउनु भएको छ, उहाँलाई म यहाँबाट बधाई र स्वतन्त्रता कार्यकालको शुभकामना भन्छु। तपाईँ पनि अरू न्यायाधीश जस्तो नहुनु होला। तपाईँले गर्न खोजेको कामहरू हामीले स्वागतयोग्य मानेका छौँ। हरेक मुद्दाहरू हामी लाइभ गर्छौँ भन्नुभएको छ। सकेसम्म यो टेक्नोलोजी चाँडै नै त्यहाँ चाहिँ लागु होस्। बालेन शाहले लिएर आएको होइन, त्यो हामी सबै जनताले रोजेको व्यक्तित्व हो। अर्को कुरा बुझ्नुहोस्, न्यायालयमा एकजना त फेरियो, टाउको फेरियो, हात खुट्टा उस्तै छ, हातमा पनि त्यो हुन्छ नि त्यो के अरे लुतो लगाइरह, यता पनि लुतो लगाइरहेछ, यता नि लुतो लगाइरहेछ, यो टाउको मात्रै फ्यालियो, लुतो त जस्ता जस्तै छ।
लुतो भने चाहिँ को फेरि?
अरू न्यायाधीशहरूले त अन्यायमाथि अन्याय गरिरहेछन्।
न्यायालयको विरुद्धमा बोल्नु उनी उचित हुँदैन होला शोभाजी।
किन हुँदैन? मैले पाएको छु दुई दुईवटा, मैले दुई तिनचोटि, मैले मात्रै होइन, मलाई ज्यान मार्न आउने व्यक्तित्वलाई किन छोडियो?
तपाईँलाई न्याय पाउनु भएन भन्दैमा के अरूले न्याय नपाएका हुन्छ?
मलाई एन्सर दिनुपर्छ, न्याय परिषदले दिनुपर्छ। न्याय परिषदमा मुद्दा हालिसकेपछि न्याय परिषदले यसको निरूपण गरेर देखाउनुपर्छ। त्यस्ता व्यक्तित्वलाई लिएर आएर अनुसन्धान गर्नु पर्दैन। अरूको त विवाद हुन्छन्, हरेक कुरा हुन्छ, तर आज न्यायालय चाहिँ छाडा छोडिदिने हो
न्यायालयमाथि बोल्ने तपाईँ
के? न्यायालयमाथि न्यायालय चाहिँ कहाँ छ त?
अन्तिम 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 शक्ति होइन न्यायालय भनेको न्यायको लागि।
न्यायालय अन्तिम शक्ति हो, तर स्वच्छ पारदर्शिता हुनुपर्छ। ज्यान मार्न आएका सार्वजनिक ठाउँमा घटना भएको व्यक्तित्वलाई कसरी छोड्यो?
अनि सुदन गुरुङले तपाईँहरूलाई भेटेपछि, तपाईँहरूसँग अङ्कमाल गरेपछि, एक किसिमको दुःख साटासाट गरेपछि, मतलब साट्या भन्दा पनि दुःख त उहाँहरू सुदनसँग के नै थियो र तपाईँहरूको दुःख उहाँले ग्रहण गरिसकेपछि, टिपोट गरिसकेपछि तपाईँहरूलाई अझै विश्वास लागेको छैन?
तपाईँहरूलाई एउटा कुरा भनौँ, सुदन गुरुङमाथि आशा भरोसा गरेको व्यक्तित्व हामी सुदन गुरुङलाई हामी जहिले पनि सपोर्ट गर्छौँ। यो देशको गृहमन्त्री सुदन गुरुङ जस्तो मान्छे पाउनु चाहिँ यो देशको नागरिकले गर्वको विषय गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँले काम सुरुवाती दिन राम्रो गर्नुभएको छ, अब आउने दिनमा काम कसरी गर्नुहुन्छ, न्याय कसरी दिनुहुन्छ, माइती घरमा दर्जनौँ पीडित त्यो माझी बस्ती यस्तो बनेको बस्ती कसरी उठाउनुहुन्छ?
माझी बसी यस्तो त फरक कुरा गर्नुभयो।
उठाउने दिदीबहिनीहरूलाई जुरुक्क उठाउने होइन, दिदीबहिनीहरूलाई न्याय दिएर वाउ सुदन, वाउ गृहमन्त्री, यस्तो युवा हुनुपर्छ भनेर 5 वर्षको लागि त आउनुभयो। अब 5 वर्ष यो पीडितले ल्याउने आवाज बन्नको लागि चाहिँ म सुदनजीलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा म हरेकचोटि भनिरहेको छु, हामीले जसरी एउटा भाइलाई भाइटिकामा पूजा गरेर यमराजबाट छुट्टा जोगाउन खोज्छौँ, त्यसरी नै हामीले तपाईँलाई पिलर बनेर सपोर्ट र समर्थन गरिरहेका छौँ। तपाईँले यो विषयलाई चाहिँ अझै पनि नजिकबाट निहालेर त्यो पीडा मेरो हो भनेर 76 जना जेएनजी, म मेरो मात्रै पीडा भन्दिनँ, 76 जनाको जेएनजीको मुद्दा आज कहाँ पुगेको छ? अदालतले छोडेका छन् अपराधीहरूलाई। ती भाइ बहिनीको रगतमाथि टेकेर बनेको सरकार हो। त्यो सरकारको आमा, एकजना आमा बिचरा त्यहाँ गएर कहिले न्याय पाउने हो भनेर सदनमा पुग्दासम्म प्रश्न गर्नु परेको छ। यो विडम्बनाका साथ भन्नुपर्छ, यो छिटोभन्दा छिटो ती अपराधीहरूलाई कारावास होस् र बलात्कारीलाई फाँसी हुनुपर्छ। बलात्कारी हत्याराहरूलाई जघन्य अपराधको जबसम्म फाँसी हुँदैन तबसम्म मेरा दिदीबहिनी कहीँ सुरक्षित छैनन्। आज आफ्नो श्रीमानबाट सुरक्षित छैनन्, आफ्ना दिदीबहिनीको सुरक्षित छैनन्। आज बाटोमा हिँड्न पाइरहेका छैनन्। शोभा पाठकमाथि दुई दुईचोटि माइतीघर मण्डलामा आक्रमण भयो। आज ती व्यक्तिहरू समातेर भित्र हालेका छैनन्। एउटा प्रक्रियाको नाममा प्रक्रिया मात्रै सुरु गरिएको छ। यसले त न्याय हुँदैन। के सुदन गुरुङलाई जस्तै गरेर मार्नुपर्ने? सुदन, सरी है मैले गलत भने, सुदन गुरुङले मलाई कुमार थापाले जस्तै मार्नुपर्ने हो? महेश बस्नेतले मैले न्याय पाउने हो?
तपाईँले यसो भन्दै हुनुहुन्छ कि तपाईँ यसो भन्दै हुनुहुन्छ कि ईश्वरी भुजेल जस्तै मलाई के बनाउनु खोज्या हो?
महेश बस्नेतले मारेपछि अनि सुदन गुरुङले मलाई न्याय दिने हो भनेको हो के?
सुदन गुरुङले त तपाईँहरूलाई अब आशा छ कि छैन? ठ्याक्कै भन्नुहोस्।
मलाई धेरै आशा छ सुदन गुरुङप्रति, हरेक पीडितहरूको आशा छ, हरेक व्यक्तित्वको आशा छ, आधा आकाश ढाक्ने नारीहरूको आशा छ, पीडितहरूको आशा छ।
आशा छ भने त welcome. प्रशंसा पनि गरिरहने फेरि आलोचना, प्रशंसा पनि गरिरहने फेरि आलोचना गरिरहने, यो कुन
आलोचना गरे होइन, छिटो गर्नु पर्यो, मरिसकेपछि गर्ने होइन भनेको हो के?
अहिले त्यसो भए तपाईँले चाहिँ पछिल्लो समय
तपाईँ सुन्नुहोस् न, कहाँ 58 सालको घटना, कहाँ माइती घरमा दिदीबहिनी लम्बा तार पारेर बसिरहेका छन्, आफ्नो ज्यान सुरक्षित छैन, राज्यमा एउटा नागरिक सुरक्षित छैनन्। यो घटना अगाडि सारेर क्र्याप झ्याप बनाएर यो अपराधीहरूलाई, हत्याराहरूलाई, भ्रष्टहरूलाई ल्याएर कोच्ने हो कि 58 सालको राजदरबार काण्ड लिएर अगाडि सार्ने हो त?
तर 58 सालको राजदरबारको काण्ड, राजा मरेको कुरा ठुलो कि तपाईँको कुरा ठुलो हो र?
ए के भन्नुभएको? मरिसकेका मान्छेको कुरा ठुलो कि जिउँदोमा मार्न लागेका मान्छेको कुरा ठुलो?
तर मरिसकेका मान्छे एउटा सत्ता परिवर्तन अथवा सत्तालाई चाहिँ धक्का पुग्ने गरी तपाईँले कहाँ तपाईँको कुरासँग राजाको कुरा जोड्या त फेरि यसरी अवमूल्यन गर्न मिल्छ कुनै पनि कुराको महत्त्वलाई?
सत्ता परिवर्तन होइन, छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। पहिलो कुरा सुन्नुहोस्, मेरो कुरा तपाईँलाई म भन्दैछु, मेरो कुरा होइन, तपाईँलाई म भन्दैछु, मेरो कुरा सुन्नुहोस्। पहिला भोक लागेको मान्छेलाई जे छ त्यो खाना दिएर पेट भराउने हो कि म भोलि लिएर आएर भात खाउँछु भनेर बस्ने हो त? त्यो त होइन। एउटा पीडितहरू सोलुसन गर्ने कुरा काण्ड छन्, यत्र धेरै गिरिबन्धु काण्ड छ, वाइट बडी काण्ड छ, दुनियाँ कोशीका काण्ड छ, महाकाली सन्धिका कुराहरू छन्, दुनियाँ कुराहरू छन्। एक काण्डै काण्ड, नदी नाला बेचेर खाएका छन्, गिरिबन्धु बेचेका छन्, दुनियाँ बेचेर खानेहरूका काण्ड अगाडि छैनन्। अनि त्यो राजदरबारको चाहिँ कहाँबाट आयो?
राजदरबारको कहाँबाट आयो भन्दा पनि मेरो चाहिँ किन भएन भन्ने हो कि अरूको कुरा चाहिँ किन भयो भन्ने हो?
त्यो होइन, हामीले भनेको जल्लो बल्लो र तत्कालीन कुराहरू चाहिँ तत्काल प्रमाण नष्ट नहुने कुरा हो नि त।
साँच्चीकै न्यायप्रेमी जनताले त आफ्नो कुरा सँगसँगै अर्का पनि कुरा हो।
त्यो भनेको त अब हुने जति भइसक्यो, 58 सालको कहाँ, 83 सालको कहाँ, अहिलेका कुराहरू प्रमाण नष्ट गर्ने व्यक्तित्वहरूलाई चाहिँ क्र्याप ज्याप बनाउने, भित्र जाक्ने होला नि त।
तपाईँले भने जस्तो कुरा झ्याप पारेर जेल त लग्या हो गृहमन्त्री सिंहको, तर फेरि प्रहरीले छोडिदिइहाल्यो, अदालतले छोडिदियो, अदालतले छोडिदियो।
त्यही भएर त परिसर मैले भनिरहेको छु, प्रहरीले छोडे होइन, प्रहरीलाई खबरदार, यो बोल्न मानिँदैन, अदालतले छोडेको, त्यसैले त हामी अदालतमाथि प्रश्न चिन्ह उठाइरहेका छौँ।
तपाईँ जस्तै तपाईँले जुन भन्नुभयो नि ग्राम झ्याप पार्ने भन्नुभयो नि, त्यो जोस त गृहमन्त्रीले पनि देखाएका हुन् नि, काम लागेन त्यो जोसको त च्याप्पै समाते फेरि छोड्नु पर्यो।
अदालतसँगको हाम्रो कुरा हो क्या, केही होइन। गृहमन्त्रीज्यूले गरेको काम स्वागत योग्य थियो, गर्नुभयो, तर अदालत यही भर्ती केन्द्र भएको कारणले, यही ठुला दलालहरूले भरेको कारणले आज चाहिँ हरेक पीडितहरू मर्न परेका छन्, कति पीडितहरू मरिरहेका छन्, कति पीडितलाई मार्नलाई प्रोत्साहन भइरहेको छ र कति अपराधीहरू उन्मुक्ति पाइरहेका छन्।
शोभाजी, तपाईँलाई एउटा निर्मम आरोप छ कि
के आरोप छ भन्नुहोस् न?
तपाईँले त तपाईँ आफू सँगसँगै धेरै महिलाहरूलाई उचालेर चाहिँ कुनै व्यक्तिलाई फसाउन खोज्दै हुनुहुन्छ।
कुनै व्यक्ति भनेको को महिलालाई फसायो?
त्यही तपाईँसँग त थुप्रै बलात्कृत भएका महिलाहरू हुनुहुन्छ नि, होइन?
हजुर हजुर हजुर,
तपाईँसँग बलात्कृत भएका महिलाहरू हुनुहुन्छ, तपाईँ आफै पनि पीडित हुनुहुन्छ। त्यो त मैले तपाईँलाई जे देखेँ त्यही भने, तर आरोप के लागेको छ भने तपाईँले चाहिँ धेरैलाई उचालेर कसैलाई फसाउन खोज्दै हुनुहुन्छ ती व्यक्तिहरूलाई।
बाउले यस्तो छ,
गिरोह, तपाईँहरूको गिरोह लागेको छ, तपाईँहरूको समूह छ अरे महिलाहरूको एउटा पीडितको समूह छ, तपाईँहरूको त पुरै अभियानमा लानु भएको तपाईँहरू।
सुन्नु न, एउटा कुरा भनौँ तपाईँलाई, सुन्नुहोस्। म यहाँ तपाईँलाई एउटा पत्रकार जे तपाईँको घरमा नारी छिन्, आमा छिन्, दिदी छिन्, बहिनी छिन् र तपाईँसँगै बस्ने श्रीमती पनि श्रीमती हो। नो मिन्स नो। एउटा कुरा तपाईँको श्रीमतीले पनि उनको चाहना विपरीत तपाईँले काम गर्नुभयो भने त्यो बलात्कार हुन्छ। अर्को कुरा बुझ्नुहोस्, आज महिला दिदीबहिनीहरू एकजुट हुनुभएको छ हो, म यही मिडियाबाट पनि आह्वान गर्छु, 77 जिल्लाका महिला दिदीबहिनीहरू तपाईँहरू घरमा पिल्छेर बस्नु भएको थियो, आफ्ना बुढाहरूले गरेका कार्यहरू तपाईँ बोल्न सक्नु भएको छैन भने तपाईँहरू आउनुहोस् माइतीघर मण्डलामा, हामी पीडित सम्मेलन गर्छौँ। त्यसपछि पीडित कहाँनिर रहेछन् र को को घरै घरमा पीडित छन्, मलाई दिनमा 10वटा फोन आउँछ। आज बोल्न सकेका थिएनन् ती महिलाहरू, आफ्नो आवाज राख्न सकेका छैनन्, घरमा थिच्ने, हामी चाहिँ घरमा काम मात्रै गरेर बस्नुपर्ने, तपाईँहरूको लुगा धोइदिनु पर्ने, तपाईँहरूलाई भात पकाएर खुवाउनु पर्ने, अनि त्यही बच्चा पाइदिने मात्रै के महिलाको काम हो? महिला के गर्न सक्दैनन्? यही महिलाबाट कोखबाट जन्मेर तपाईँहरू जस्ता व्यक्तित्व जन्मिने, यही महिलाको कोखबाट पैदा भएका व्यक्तित्वहरूले हामीसँग ठुला कुरा गर्न सक्छौँ? मिल्छ?
तर गिरोह छ तपाईँहरूको भन्छ नि त, तपाईँहरूको महिलाको गिरोह छ अरे फसाउन हिँड्ने युवाहरूलाई।
कसरी के हो भने ए बाबा, सबैजना अपराध भयो भनेर आइसकेपछि त बोल्नु परेन, एउटा लिडर हुनु पर्दैन, लिडरसिप गर्नु पर्दैन त, कसैले कसैले त बोल्नु पर्ला नि।
खण्डन गर्नुहोस् न तपाईँ। जस्तो तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँले महेश बस्नेतलाई लगाइरहेको वर्षौँदेखिको आरोप, तपाईँ पीडित हुनुहुन्छ होइन, तपाईँले भनेअनुसार र तपाईँले लगाइरहेको आरोप जुन छ, अनि फेरि कर्ण मल्ललाई लगाएको जमुना खत्रीको छ होइन, जो तपाईँको साथी नै हुनुहुन्छ, बहिनी हुनुहुन्छ होइन, अनि फेरि अर्को ऐन महरलाई लगाएको पनि तपाईँसँगै हुनुहुन्छ, साथी हुनुहुन्छ होइन, तपाईँहरू तिनजना त भइहाल्नुभयो।
बहिनी हो मेरो, साथी हो, बहिनी नै हो।
अब त्यो जम्मै तिनजना व्यक्ति जसले तपाईँहरूले लगाउनु, जसलाई आरोप लगाउनु भयो नि, त्यो पार्टी चाहिँ एमाले भयो क्या फेरि ठ्याक्कै। एमाले माथि तपाईँहरू चाहिँ
नेकपा एमाले नै बलात्कारी हो त, त्यहाँ जो संरक्षण गरी ओली कम्पनीले गरेकै बलात्कारीका मान्छेहरू गरेका छन्, त्यो आज पूर्वपक्षमा छ त जेलमा।
कर्णबहादुर मल्ल
आज कर्णबहादुर मल्ल पूर्वपक्षमा जेलमा बसिरहेको छ सुन्दर नक्कु कारागारमा, अर्को जानेवाला तयारीमा छ।
नकुमा हो, अर्को भनेको ऐन महर।
अब ऐनमहरको नि मुद्दा चलिरहेको छ त।
ऐन महर त संसदमा हेर्नुहोस्, ओहो उहाँको त पर्फर्मेन्स त
ए आमा, त्यो मर्यादा पालकमाथि पनि चढ्न खोज्ने त्यो कुरा नगर्नुहोस्, त्यो अमर्यादित संविधान।
तर प्रमुख सचेतक हुनुहुन्छ नि त एमाले जस्तो पार्टीको।
यस्ता प्रमुख एमालेको होइन, नेकपा एमाले मदन भण्डारीको पार्टी हो, मनमोहनको पार्टी हो, आफैमा गर्व गर्न लायकको पार्टी हो। त्यो जस्तो पार्टी हामी अनुयायी हो क्या, मदन भण्डारीको अनुयायी हो। म पनि दुई दुई कार्यकाल केन्द्रीय सदस्य हो नि त, कसैले ताली दिउन् या गाली दिउन् हामीलाई मतलब भएन। तर नेकपा एमाले छैन, ओली कम्पनीको हाबी भएको कारणले नेकपा एमाले पत्ता साफ भएको हो। यो ओलीका बाउ छोराको कारणले आज नेकपा एमालेको बदनाम भएको छ। मैले उही बेलामा भनेको थिएँ, त्यो आलु झिकेर फाल्नुहोस्, बोरा कुहिन लायो भनेर, तर आलु नझिक्नाले आज सारा बोरा कुहिरहेको छ। मदन भण्डारीको विचार बोकेको पार्टी आफैमा गर्व बोक्ने पार्टी थियो। उहाँ मनमोहनजीको विचार नराम्रो थियो, सबैले श्रद्धा गर्ने, आज विपक्षी पार्टीका दलहरूले पनि श्रद्धा गर्छन्। सुभाष नेमाङ त्यत्तिकै राम्रो हुनुहुन्थ्यो, आज सुवाङ नेमाङ हेर्नुहोस् त, त्यही पार्टीको व्यक्तित्व हो, कति सरल हुनुहुन्छ, कति स्वभावको हुनुहुन्छ। उहाँको आचरण हेर्नुहोस्, उहाँले गर्ने क्रियाहरू हेर्नुहोस्, कति धेरै राम्रो छ। त्यस्तो व्यक्ति पनि त छ नि। त्यो चाहिँ नेकपा एमाले भित्रको सिद्धान्त बोकेको मान्छे साँच्चीकै नेकपा एमाले हो क्या।
त्यसो भएदेखि अब यो नयाँ सरकारका सांसदहरूको तपाईँले हेर्नु भएको छैन, अब उफ्रिने, झम्टिने, अपशब्दहरू प्रयोग गर्ने, खुट्टा भाँचिदिन्छु भन्ने मन्त्रीले अघि, अनि फेरि एकजना सांसदले गाडीबाट बाहिर मन्टो निकालेर टिकटक बनाउनु भएको छ, एकदमै सुन्दर सांसद भनेर चर्चामा छिनाउने, यो चटक भनेर भन्छन् कि मान्छेले,
एउटा कुरा सुन्नुहोस्, तपाईँलाई म दिनदिनै माइतीघर मण्डलामा गएर बोलिरहेको कुरा सुन्नु भएको छ होइन? म माइतीघर मण्डला अहिले पनि जान रेडी नै थिएँ क्या, हिजो पनि बोलेर आएको हो। यदि कसैले एउटा मान्छेलाई मानवताभन्दा बाहिर गएर, मानव अधिकारभन्दा बाहिर गएर कसैको खुट्टा भाँच्छु, तँलाई कुट्छु, मार्छु भन्छ भने यो चाहिँ म घोर भर्सना गर्छु र निन्दा गर्न चाहन्छु। यो गर्न पाइँदैन, मानव अधिकार सबैको हुन्छ, पाइँदैन, कानुनभन्दा माथि कोही पनि छैन।
कानुन हातमा लिन पाइँदैन।
अर्को कुरा सुन्नुहोस्, ल ठिक छ, त्यो त गर्यो, ल अरू कुरा त सबै ठिकै छ, केही भएन होइन। के अरे मार्छु काट्छु यो गर्छु त्यो गर्छु भन्ने कुरा त मिल्दैन नि त कसैले कसैलाई, चाहे मन्त्री होस्, चाहे राम्रो पार्टीको होस्, चाहे अर्को पार्टीको होस्, केही फरक पर्दैन। तर कानुन अनुसार कारबाही चाहिँ गर्नुपर्छ त्यो व्यक्तिलाई।